डरले थुरुथुरु हुँदै जानुभयो क्या हो?
डर लाग्यो, किन बोलाउनु भएछ भनेर डर। कहिले
यति बेला म ज्येष्ठ नागरिक पार्कको लागि आवश्यक जग्गा फिल्ड देखाउनको लागि यति बेला म यहाँ आइपुगेको छु।
भर्खरै मेयर साहबले तपाईँलाई बोलाउनु भयो नि, के को लागि रहेछ?
छाता मुनि देख्नु भयो अरे, तर मुनि त लगाएको होइन, त्यो धारामा के जुठाडा गर्दा र त्यो घाम।
भर्खरै मेयर साहबले बोलाउनु भयो कि तपाईँ आफै जानुभयो?
यसले बोलाउनु भएछ भन्यो, अनि गएको भरे त मेयर साहब के अरे कहिल्यै मेयर साहब त हाँसेको नदेखेको नि, आज त हाँस्नु भयो, नाचिदिएँ नि त म। अनि के भन मेयर साहब, अनि छाता त्यहाँ हटाउने मान्छे कहाँ बस्छ त, टेबलमा नराख्नु भनेको। टेबलमा कसले नराख्नु भन्यो? टेबलमा राख्नुहोस् त भन्दा मुनि नजानुहोस्, भोलि काम सुरु हुन्छ भोलिदेखि, धारातिर त्यो त नजानु, डिस्टर्ब नगरिदिनुहोस् भन्नुभयो।
ए हजुर।
टेबलमा त राख्नु, टेबलमा नराखेको मान्छे कहाँ बस्छ, टेबलमा राख्नु भन्नुभयो क्या। मेयर साहब नै अबुझ हुनुहुन्छ त।
अझ म तलतिर आइपुगेको छु। साथीहरू, यो ठाउँ निकै नै ठुलो बसेको ठाउँ छ यो। दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म ज्येष्ठ नागरिक पार्कको लागि आवश्यक जग्गा फिल्ड देखाउनको लागि यति बेला म यहाँ आइपुगेको छु। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, अघि हेर्दाखेरि सानो जस्तो देखिएको हुनसक्छ भनेर मैले चाहिँ यति बेला यो फिल्डबाटै तपाईँलाई म देखाउँदैछु। माथि छ वेलकम ट्रस्ट, वेलकम ट्रस्ट माथि छ, जहाँ खाजा नास्ता चियाहरू चाहिँ त्यहाँ पाइन्छ भनेदेखि मेयर हर्क साम्पाङको परिकल्पनामा बन्न लागेको ज्येष्ठ नागरिक पार्क यही स्थानमा बन्दैछ। बडो गजबको कन्सेप्ट अघि तपाईँहरूले सुनिसक्नु भएको छ डिजाइनर गोपाल राईबाट पनि। यही स्थानमा चाहिँ ज्येष्ठ नागरिक पार्क बन्दैछ र चाहिँ मेयर हर्क साम्पाङको बाहुलीबाट चाहिँ यही ठाउँमा चाहिँ शिलान्यास पनि हुँदैछ। दर्शक महानुभाव, हेर्नुहोस् त, यस्तो दामीको ठाउँ छ, गजबको ठाउँ छ यो ठाउँ। यो ठाउँलाई चाहिँ अब भने चाहिँ हाम्रा बाउहरू आमाहरू आएर चाहिँ मनोरञ्जन लिने, हरेक आफ्ना मनका कुराहरू खोलेर गफ गर्ने ठाउँ होइन, आफ्ना पुराना पुराना गाउँघरमा गरेका कामहरूको चाहिँ नि मजाले खोलेर साथीसँगै भन्न सक्ने एउटा स्थान यो बन्दैछ। व्यवसायी भाइ हुनुहुन्छ यहाँ, दुई नम्बरको होइन त, 10 नम्बर तलदेखि गन्दै आउँदाखेरि।
10 नम्बर भनौँ न, तलबाट 10 यताबाट 2।
हजुर हजुर, के छ भाइ, यहाँ पछिल्लो समय एउटा खबर आएको छ, यो नयाँ योजना आएको छ भन्ने खालको कुरा छ। तपाईँहरूको यो तल्लोपट्टि चाहिँ ज्येष्ठ नागरिक पार्क बन्दैछ भन्ने कुरा थाहा भयो, जानकारी भयो?
हजुर, जानकारी त भर्खर भर्खरै भएको।
भर्खरै भयो है?
हजुर, यहीँबाट, यहीँ दोकानहरूबाटै भर्खरै।
है, भर्खर मात्रै यो खबर आइराखेको छ।
हजुर हजुर,
के छ, कतिको खुसी हुनुहुन्छ, दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ?
एकदम एकदम खुसी।
खुसी हुनुहुन्छ। जसरी अब चलि नै राखेको थियो, अझ यो पार्क बनेपछि अझ बढ्ने होइन?
अझ बढी चल्छ। हजुर,
तपाईँहरूको अब यो जति 11वटा छ, 11वटामा बढ्दैन नि त यहाँ त होइन?
बढ्दैन, यति नै हो अब।
बढ्दैन। जति हुन्छ, जति पर्यटकहरू आउँछ तपाईँहरूले नै थाम्ने हो, तपाईँहरूले नै सेवा प्रवाह गर्ने होइन?
हजुर हजुर हजुर
यहाँ पहिला पनि भन्नुभएको थियो नि मेयर साहबले, तपाईँलाई थाहा छ नि, यहाँनिर एउटा केही पार्क बनाउने भन्ने कुरा।
हजुर हजुर, स्विमिङ पुलहरू बनिने भन्ने हुन्थ्यो त्यति बेला, तर अहिले त्यो छैन होला।
हजुर,
अब अरू केही ज्येष्ठ नागरिक भन्नुभयो।
ज्येष्ठ वृद्धहरूको पार्क चाहिँ यहाँ साँच्चै सुन्दर बन्दैछ है, खुसीको कुरा।
हजुर हजुर, एकदम राम्रो हुन्छ, खुसीको कुरा हो त्यो भनेको।
हाम्रा बाबुआमाहरू घरमा बसिराखेका हुन्छन् होइन, छोराछोरी आफ्नो काममा गइसकेका हुन्छन्, गफ गर्ने मान्छे छैन, नाति पनि कहाँ गएको हुन्छ, स्कुल गइसकेका हुन्छ।
हो त,
उहाँहरूको लागि चाहिँ यहाँ पार्क बनाउँदैछ। यो कन्सेप्ट ठिक छ है?
एकदम राम्रो। हाम्रो मेयर साहबको त्यो कन्सेप्ट एकदम राम्रो हो।
कन्सेप्ट है। अब वृद्धहरूलाई पनि भयो होइन, हामी व्यवसाय गर्ने मान्छेलाई पनि भयो होइन, इभन हामीलाई पनि भयो नि त होइन, हो कि होइन भन्नु त?
हजुर हजुर,
सबै बाँच्ने होइन, सबै बाँच्ने।
सबैलाई।
तपाईँको नाम?
मेरो नाम सुशील तामाङ,
सुशील तामाङ हुनुहुन्छ।
तलबाट 10 2।
तलबाट 10 माथिबाट 2 भनेको चाहिँ रुम है। हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, हस्, हुन्छ।
दर्शकवृन्द, यति बेला अगाडिपट्टि फ्लावर ब्रिज छ। ज्येष्ठ नागरिक पार्क कहाँबाट सुरु हुन्छ भन्ने सबैजनालाई चासोको विषय छ। यही ठाउँबाट चाहिँ यसरी ज्येष्ठ नागरिकको लागि चाहिँ नि आवश्यक भूगोल चाहिँ ठाउँ चाहिँ सुरु हुने, पार्क सुरु हुने भन्ने खालको कुरा छ। यहीँदेखि नै डिजाइन चाहिँ भएर जाने भन्ने खालको कुरा यति बेला हामीले जानकारी प्राप्त गरेका छौँ। अझ भोलि मेयर साहबले शिलान्यास कहाँ गर्नुहुन्छ त्यस पछाडि अझ डिटेलमा चाहिँ थाहा हुनेवाला छ दर्शक महानुभाव। र थप यही पसल जति पनि छन्, पसलवाला जति पनि हुनुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो हुने देखिन्छ, किनभने आय स्रोतको हिसाबले निकै नै गजबको ठाउँ बन्नेछ। यही ठाउँमा ज्येष्ठ नागरिक पार्क बन्ने भइसकेपछि चाहिँ हो यही स्थानदेखि चाहिँ नि सुरु हुने भन्ने खालको कुरा छ है त।
भर्खरै मेयर साहबले तपाईँलाई बोलाउनु भयो नि, के को लागि रहेछ?
छाता मुनि देख्नुभयो अरे, तर मुनि त लगाएको होइन, त्यो धारामा के जुठाउडा गर्दा र त्यो घाम लाग्दाखेरि जुठाउडा गर्दाखेरि पानीले भिजिन्छ अनि त्यो घामले नि पोल्छ भनेर शीतलको लागि लगाएको।
ए हजुर, तपाईँलाई माथि बोलाउनु भयो?
मेयर साहबले त्यसको लागि बोलाउनु भयो। अँ माथि बोलाउनु भयो, माथि गयो नि।
डरले थुरुथुरु हुँदै जानुभयो क्या हो?
डर लाग्यो किन बोलाउनु भयो त भनेर डर लाग्यो। कहिले नगएको अगाडि नपरेको अनि अगाडि पर्दा त डर लाग्दैन त।
हजुर तपाईँ
ल म त काम केही बिगारेको छैन, किन बोलाउनु भयो भनेर नि डर लागेर।
ए यहाँ हुँदा हुँदै तपाईँ माथि आउनु अरे भन्नुभयो, तपाईँ यहाँदेखि जानुभयो?
अँ भन्नुभयो ऊ भाइहरूले, होइन भाइहरूले बोलाउनु भयो नि नगर।
त्यही त, तपाईँ त्यहाँदेखि जानुभयो?
हजुर यहीँबाट गएको, यहीँ बसिरहेको थिएँ बोलाउनु।
मेयर यहीँदेखि जानु माथि?
मेयर साहबले ऊ टोइलेट जाँदै आउँदै यसो मुन्टो देखाउँदै हेर्दै हुनुहुन्थ्यो कि अघिदेखि नै दुई तिनचोटि। अनि मलाई बोलाउनु भएको रहेछ।
नगर प्रहरी आउनुभयो?
हजुर दिदी आउनु अरे भन्दै बोलाउनु हो नि भाइहरूले।
तपाईँ जानुभयो?
हजुर
ला आज किन चाहिँ बोलाउनु भयो त? काम त बिगारे छैन मैले त।
अँ भनेर डर लागिरहेको थियो। भरे त छाता त्यहाँ मुनि नलाउनु ल बहिनी भन्नुभयो। अनि हुन्छ भन्नु, हुन्छ सर मुनि त लगाएको होइन माथिबाटै पो हो, धारामा लगाएको हो भन्नु।
तपाईँले उहाँ गएर के भन्नुभयो त? मेयर साहब तपाईँले किन बोलाउनु भएको? मेयर साहब म आएँ भन्नुभयो।
अँ मेयर साहब किन बोलाउनु भयो नि, म आएँ त भन्नु।
अनि मेयर साहबले तल चाहिँ नलाउनु, राम्रो देखिएन
हजुर तल देखिएछ कि, तल त होइन माथिबाटै हो, तर तल देख्नु माथि देखियो तल देखिनु नराम्रो भयो अरे, माथिबाट हेर्दा नराम्रो देखियो अरे, त्यो भएर अरे नराम्रो देखियो नलाउनु ल बहिनी भन्नु।
तल मतलब। ए ए ए नराम्रो भन्नुभएको चाहिँ होइन रहेछ होइन?
हजुर
नराम्रै भन्न खोज्नु भएको चाहिँ होइन होला नि त।
होइन नराम्रो भन्नु नराम्रो चाहिँ त्यहाँ देखियो, छाता त्यो उता तल मुनि देखियो, नलाउनु ल छाता भन्नुहुन्छ।
पहिलोचोटि मेयर साहबको अगाडि
हजुर कहिले न पहिलोचोटि सुरुमा एकचोटि यो शिलान्यास गर्दाखेरि चाहिँ बोल्नु चाहिँ बोलेको, त्यतिखेर बोलेको उहाँले बिर्सिनु होला।
धेरैजना हुनुहुन्थ्यो त्यति बेला त।
त्यतिखेर म बोल्नु चाहिँ अगाडि नै, तर उहाँले बिर्सिनु भयो होला, म बिर्सेको छुइनँ त्यो कुराहरू, त्यतिखेर नि बोलेको यसकै विषयमा।
तर मेयर साहबले बिर्साउनुहुन्न नि फेरि, कसले के बोल्नु भएको पहिला भन्ने कुरा बिर्साउनुहुन्न नि फेरि उहाँले पनि।
हजुर खोइ बिर्सिनु भयो होला, तपाईँ हो त्यहाँको अगाडिको दोकानको कि कहाँ कुन दोकानको भन्दै सोध्नुभयो, अनि म त अगाडिको दोकानको भन्दै ए त्यो छाता मुनि नलाउनु ल बहिनी भन्नुभयो। हुन्छ सर भन्नु के भन्नु।
राम्रै तरिकाले भन्नुभयो नि त्यस्तो।
हजुर राम्रो तरिकाले मलाई किन बोलाउनु भयो सर मलाई भन्नुभयो, मेरो साहब भन्नुभयो त्यो तपाईँ हो अगाडि दोकानको भन्नुभयो, हो म हो भन्नु। त्यो मुनि छाता देखिन्छ, त्यो मुनि छाता नलाउनु ल भन्नुभयो क्या।
ए त्यही पो भन्नुभएको रहेछ हिजो बेलुका, बल्ल अहिले प्रश्न हुँदैछ
होइन हिजो बेलुका थिएन, हिजो बेलुका त मुनि छाता थिएन, यहीँ मिडिया दाइहरू थिए यहाँ यो टेबलमा, त्यहाँ यहाँ चाहिँ उठाइसकेको थियौँ, त्यो उठाइसकेको थियौँ हामीले होइन।
थिएन। अनि कहिले चाहिँ लाउनु भएको थियो? कहिले चाहिँ लाउनु भएको छाता?
हिजै देख्नुभएको रहेछ नि, हिजो अस्तिको दिन, आज पनि अघि लगाएको थिएँ, निकालेको मेरो पालो अघि लगाएको थिएँ होइन।
कहिले? ए हिजै देख्नुभयो
हिजो त मेरो सालो त्यसो भन्दा त थिएन, यहाँ पनि थिएन, छाता उठाइसकेको थियौँ।
थिएन?
जेस यहाँ चाहिँ मान्छे थियो नि त, यहाँ मान्छे खाँदै हुनुहुन्थ्यो, त्यही मिडिया कर्मी दाइहरू पनि हुनुहुन्थ्यो र छाता थियो पल्लो र यो त उठाइसकेको थियौँ, मान्छे थियो।
हिजो त थर्कामान हुनुभएछ त एकछिन त।
डर लाग्यो नि, अनि डर लाग्दैन त्यसो भन्दा त। अब ल हामी त किन यसरी भन्नुभएको नि भन्ने भयो।
त्यस्तो भयो है।
अनि हजुर
ए खास त हिजो फेरि नबुझेर पनि
नबुझेर हामीले नबुझेर अनि आज त फेरि टेबलमा लाउनु, टेबलमा तल मुनि चाहिँ नलाउनु भन्नुभयो, मुनि त लगाएको छैन, माथि नै हो धारामा भनेको।
नबुझेर रहेछ होइन? ए हिजो नगर प्रहरीहरूले पनि बुझ्नु भएन रहेछ होइन?
टेबलमा चाहिँ लाउनु अरे। हजुर
मिस कहिलेकाहीँ मिस हुन्छ नि, मिस्टेक हुन्छ नि त, गाह्रो पर्छ।
त्यस्तो मिस्टेक हुन्छ, बुझ्न अलिक गाह्रो पर्छ।
मेयर साहबले फेरि एक वचन भन्नुहुन्छ होइन, दोहोऱ्याउने कुरा भएन, फेरि बार बार सोध्ने।
हुन्छ भन्नुहुन्छ त्यति नै, सोधिराख्नु नि बार बार, अब भ्याउनु पनि हुन्न उहाँले पनि। अनि त म त डर लाग्यो, अनि ला किन बोलाउनु भएको नि, म त केही पनि।
ए को कसलाई बोलाउनु भयो?
हजुर मलाई मात्र नै, मलाई मात्रै अनि भरे दिदी जानु त, दिदी सोध्नु राम्ररी सोध्नु त, म त सोध्नु सकिनँ भने जानु, म त सोध्नु सकिनँ, जानु त तपाईँ सोध्नु त, टेबलमा लाउनु कि नलाउनु भनेर जानु त भनेर भन्दै अनि जानुभयो क्या।
तर मेयर साहबले त्यस्तो
तपाईँहरूलाई हामी कसैलाई पनि दुःख दिने काम गर्नुहुन्न।
त्यो हरियो टुबकको छाता छ कि टुबकले दिएको कम्पनी, टुबक कम्पनीले दिएको छाता यहाँ लाउँदा हुने रहेछ, तर सानो भएर हामी नलाएको।
हिजो चाहिँ सबै छाता उठाउनु भन्ने खालको बुझ्नुभयो क्या हो?
तर थिएन नि त, हाम्रो मात्रै थियो। अनि उयो पर त्यो त्यही धारामै लगाएको छाता मात्रै थियो क्या, अरू सबैले उठाइसकेको थियो।
अरे ओ
हाम्रो चाहिँ यहाँ चारजना उयो हुनुहुन्थ्यो नि त दाइहरू, त्यो भएर नउठाएको।
मेयर साहबले त के नियम,
उठाउँछु भनेको होस् न, किन उठाउनु, ए नराम्रो देखिन्छ भन्नुभयो। अनि त मैले त राखिरहनु भरे उठाएपछि त अनि
मेयर साहबले त के कानुन ल्याउनु भयो भनेर त्रसित हुनुभएछ है।
हजुर
होइन, सबै छाता उठाउनु भन्नुभयो त भन्ने खालको हिजो चाहिँ लाग्यो, तर अहिले भर्खरै क्लियर हुँदैछ प्रश्न चाहिँ
हजुर हजुर अहिले चाहिँ बुझ्यो।
बुझी होइन। यसो नराम्रो हुने देखिँदाखेरि नराम्रो तरिकाले चाहिँ नगर्नु भन्ने कुरा मात्रै रहेछ होइन, अन्यथा चाहिँ होइन होइन।
हजुर नगर्नु भन्ने रहेछ। हजुर होइन होइन, त्यस्तो नराम्रो हुन्छ।
ल हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस्।
हुन्छ,
ल एक नम्बर को रहेको छ दर्शक हाम्रो यो दिदीको रहेको छ। हामी भन्ने चाहिँ निरन्तर यही फ्लावर ब्रिजमै, सरी वेलकम ट्रस्टमै छौँ।
बस्नु भाइ पनि आउनुहोस्।
अझ म तलतिर आइपुगेको छु साथीहरू। यो ठाउँ निकै नै ठुलो बसेको ठाउँ छ यो। ठ्याक्कै यो वेलकम ट्रसको तल्लोपट्टिको भाग जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो भाग पनि अत्यन्तै ठुलो छ। यो वेलकम ट्रस नजिकै रहेको छ। पछि चाहिँ विशेष गरेर चाहिँ वेलकम ट्रस सहितको यो ज्येष्ठ नागरिक पार्क चाहिँ एट्याच भएर ब्युटिफिकेसन हुने भन्ने खालको कुरा छ। र कहाँदेखि यो पार्क चाहिँ सुरु हुन्छ भन्ने विषयमा अझ थप तपाईँहरूलाई म जानकारी दिने नै छु। म अलिकति मासतिर गएर। अरे मेयर साहबले बोलाउनु भयो कि तपाईँ आफै जानुभयो?
यसले बोलाउनु भएछ भन्यो, अनि गएको भरे त मेयर साहब के अरे कहिल्यै मेयर साहब त हाँसेको नदेखेको नि, आज त हाँस्नु भयो, नाचिदिएँ नि त म। अनि के भन मेयर साहब अनि छाता त्यहाँ हटाउने मान्छे कहाँ बस्छ त, टेबलमा नराख्नु भनेको। टेबलमा कसले नराख्नु भन्यो, टेबलमा राख्नुहोस् त भन्दा मुनि नजानुहोस्, भोलि काम सुरु हुन्छ भोलिदेखि, धारातिर त्यो त नजानु, डिस्टर्ब नगरिदिनुहोस् भन्नुभयो।
ए हजुर,
टेबलमा त राख्नु, टेबलमा नराखेको मान्छे कहाँ बस्छ, टेबलमा राख्नु भन्नुभयो क्या। मेयर साहब नै अबुझ हुनुहुन्छ त, हाम्रो सुनाइ पो गल्ती भयो त,
त्यो सुनाइ चाहिँ गल्ती भएछ है, बुझाइ गल्ती भएछ।
सुनाइ गल्ती भयो क्या, बुझाइ गल्ती भयो क्या। अनि मेरो बाला राख्नुहोस् राख्नु, मान्छेहरू थुप्रै थियो, ओहो मेरो साहबले त राख्नुहोस् भन्नुभयो भनेर आएको, हाँस्यो मान्छेहरू गलल।
नाचिदिनु भयो तपाईँ, खुसी खुसी हुनुभयो मतलब।
मेरो अनि मेयर साहब पनि हाँस्नुभयो, ओहो मेरो साहबले त राख्नु भन्नुभयो भन्दै आएको, मान्छे नि हाँस्यो, अरू पनि हाँस्यो, हाँस्नुभयो त, हाँस्नुभयो त।
मेयर साहब पनि हाँस्नुभयो? बडो तपाईँ फेरि फेरि खुसी बनाइहाल्नुहुन्छ नि त मान्छेलाई।
अनि हाँस्नुभयो। अनि के अरे कहिले हाँसेको देखेको थिइनँ नि त, आज त खुसी हुनु। राख्नुहोस् त्यहाँ राख्नु, टेबलमा नराखी कहाँ राख्नुहुन्छ त, तर त्यहाँभन्दा उता नजानु, धाराभन्दा उता नजानु, धारामा नराख्नु, भोलिदेखि काम सुरु हुन्छ, त्यहाँ डिस्टर्ब नहोस् भन्नुभयो क्या, राम्रै भन्नुभयो।
ए ल, भनेपछि
अनि नाच्दै नाच्दै झरेको झरेको।
नाच्दै नाच्दै झर्नुभयो। ल हुन्छ, धेरै धेरै धन्यवाद। हस्।
हस् हस्।
सामान्यतः हेर्दाखेरि यो सानो जस्तो देखिएको थियो दर्शकमा, तर यो ठाउँ निकै नै ठुलो ठाउँ छ। यो यति बेला हाम्रो कैलाशजीले पनि यहाँ चाहिँ नै रिपोर्टिङ गर्दै हुनुहुन्छ।